हामीले अहिले पनि यो संविधानलाई कमजोर पार्दै लैजाने र अझ उल्ट्याउने खालका कसरतहरू पनि यदाकदा हामीले देख्ने गरेकै छौँ। त्यसकारण पार्टीले सही मान्छेलाई सही जिम्मेवारी दिनेतिर नै बल गरेको छ। जिम्मेवारी लिन नचाहने र काम ठग्ने प्रवृत्ति बढेको पो चिन्ताको विषय हो। मोर देन 50% फिल्डमा होइन, काठमाडौँमै भएको रिपोर्ट म कहाँ छ। पार्टीले जिम्मेवारी नदिएको हो, जिम्मेवारी त पार्टीले दिएकै छ। राम्रो होस् भन्ने चाहना त पार्टीको छ नै। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा नेपालको अबको राजनीति कस्तो हुने, अबको अर्थनीति कस्तो हुने, सिँगै समाजलाई कसरी गति दिने भन्ने विषयमा धेरै लामो, गम्भीर र बहुआयामिक र बहुपक्षीय छलफल गरेका थियौँ र त्यसैको निचोडको रूपमा राजनैतिक रूपले अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने संश्लेषण गरियो। अबको अर्थतन्त्र चाहिँ तीन खम्बे भनेर निजी, सहकारी र सार्वजनिकको सहकार्यको कुरा गरियो र राजनैतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसको चरित्र समावेशी र समानुपातिक नेपाली समाजका सबै तबकाको समुचित प्रतिनिधित्व हुने प्रणालीको कुरा पनि गरियो। यी जे कुरा गरियो धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो बलिदान, धेरै ठुलो वैचारिक राजनीतिक बहसको बीचबाट गरिएका संश्लेषण हुन्। यी संविधानमा जे लेखिएको छ, तपाईँ मौलिक अधिकारको कुरा गरे पनि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता जस्तालाई मौलिक अधिकारको रूपमा परिभाषित गर्ने कुरा पनि त्यही सङ्घर्ष, बलिदान र बहसको बीचबाट भएको हो। तर अहिले पनि यो संविधान कार्यान्वयन गर्ने कुरामा समाजमा, राजनैतिक वृत्तमा, मान्छेहरूका दिमागमा विभिन्न खालका मतहरू छन्। हामीले अहिले पनि यो संविधानलाई कमजोर पार्दै लैजाने र अझ उल्ट्याउने खालका कसरतहरू पनि यदाकदा हामीले देख्ने गरेकै छौँ। सङ्घीयता र समावेशी समानुपातिक मन नपराउने र त्यसलाई उल्ट्याउन खोज्ने प्रवृत्ति पनि हामीले देखेका छौँ, भोगिराखेकै छौँ। भने सहकारी आन्दोलनको पुँजीवादीकरण गर्ने, त्यसको समाजवादीकरण गर्ने होइन, सहकारी आन्दोलनको पुँजीवादीकरण गरेर संविधानले प्रतिबद्धता व्यक्त गरेको दिशातिर जान नपाओस्, बरु प्रतिगमनतिर भन्छौँ हामी, पछाडितिर धकेल्ने प्रयासहरू भइराखेकै छन्। यस्तो बेलामा सहकारी कर्मीहरूको यो प्रथम राष्ट्रिय भेला भएको छ नेकपा माओवादी केन्द्रको केन्द्रीय विभागको आयोजनामा। यो आफैमा एउटा ठुलो पहलकदमी पनि हो, ठुलो चुनौती र जिम्मेवारीको काम पनि हो। हिजोसम्म हामीले सहकारी आन्दोलनको महत्त्वलाई विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, राजनीतिको हिसाबले, उत्पादन वृद्धिका हिसाबले त्यति धेरै ध्यान हामीले शान्ति प्रक्रियामा आएपछि दिइएको होइन। केही साथीहरू गर्दै जाँदा सहकारी आन्दोलनमा जोडिनु भयो, उहाँहरूले केही अनुभव प्राप्त गर्नुभयो, उहाँहरूले पार्टीलाई घचघच्याउँदै लान थाल्नुभयो। सहकारी आन्दोलनमा पार्टीको पहल कदमी र हस्तक्षेप जति हुनुपर्ने हो त्यति भएन भनेर पटक पटक यसलाई बहसको विषय बनाउनु भयो र आज त्यो बिस्तारै संस्थागत हुँदैछ। र मलाई गरिएको रिपोर्ट अनुसार अहिले हाम्रो पहल कदमी सहकारी आन्दोलनमा हाम्रो संस्थागत विस्तार जिल्ला जिल्लामा स्थानीय तहमा पनि त्यो उत्साहवर्धक ढङ्गले अगाडि बढेको छ। म हिजोका पाइनियरहरू, सहकारी आन्दोलनमा अग्रणी भूमिका खेल्ने साथीहरूलाई आज विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूको अनुभव र तपाईहरूको पार्टीलाई घचघच्याउने कुराले यहाँसम्म ल्याउन मद्दत गर्यो। अघि यहाँ सही मान्छेलाई सही काम भनेर हाम्रो पार्टीका नेता शशि श्रेष्ठजीले, हिजोको मन्त्रीजी अस्ति भर्खरसम्म उहाँले भन्नुभयो, म के भन्न चाहन्छु भने पार्टी, तपाईँले त पार्टीलाई धन्यवाद भन्नुपर्छ। तपाईँलाई भूमि व्यवस्था मन्त्री, सहकारी गरिबी निवारण मन्त्री नबनाएको भए सायद यहाँसम्म यो आउँदैन थियो कि। तपाईँ र मेरो सल्लाहले मित्रराज दवाडीलाई अलिकति बोर्डमा ल्याउँ भनेर चाहिँ नभनेको भए पनि यो यस्तो हुँदैन थियो कि। अनि पार्टीले लीलामणिलाई तपाईँले बल गर्न पर्यो सहकारीमा भनेर जिम्मेवारी नदिएको भए पनि यो भेलासम्म आउँदैन थियो कि। त्यसकारण पार्टीले सही मान्छेलाई सही जिम्मेवारी दिनेतिर नै बल गरेको छ। जिम्मेवारी लिन नचाहने र काम ठग्ने प्रवृत्ति बढेको पो चिन्ताको विषय हो। पार्टीले दिएको जिम्मेवारी अहिले पार्टीले देशैभरि 2 महिने अभियानमा सबै केन्द्रीय सदस्य फिल्डमा जाने निर्णय गरेका छ, तर मोर देन 50% फिल्डमा होइन, काठमाडौँमै भएको रिपोर्ट म कहाँ छ। पार्टीले जिम्मेवारी नदिएको हो, जिम्मेवारी त पार्टीले दिएकै छ, राम्रो होस् भन्ने चाहना त पार्टीको छ नै। त्यसकारण जे भए पनि अहिले यो त लीलाजीले पटक पटक भन्नुभयो यो प्रारम्भिक हो, प्रारम्भिक हो, प्रारम्भिकै हो, तर मर्निङ सोज the day भने जस्तै यो प्रारम्भिक भए पनि यसले उज्यालोको सङ्केत गरेको छ। यसलाई संस्थागत गरौँ, व्यवस्थित रूपले अगाडि बढाउने जमर्को गरौँ। साँच्चै सहकारी आन्दोलन नै हो जसले समाजवादको आधार निर्माण गर्न सक्छ। त्यसको निम्ति नेपाल जस्तो देशमा कृषि नै हो, कृषि उत्पादनमा वृद्धि गर्ने कृषि सहकारी नै मुख्य कुरा हो। हामीले जे भन्छौँ, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका जे कुरा गर्छौँ त्यसको चुरो भनेको कृषि नै हो। हामीले गाउँ गाउँमा कृषि उत्पादन वृद्धि गर्ने कृषि सहकारीहरू, त्यसको मार्केटिङ, उत्पादनदेखि वितरणसम्मको चाहिँ हामीले संस्थागत ढङ्गले विकास गर्न सक्यौँ भने हाम्रो अर्थतन्त्र आत्मनिर्भर मात्रै हुने होइन, समाजवादको बाटो पनि त्यहीँबाट पक्रिने हो। हामी कहाँ उद्योग धन्दाको विकास गर्ने भनेको पनि कृषिमा आधारित उद्योग मात्रै सस्टेनेबल हुन सक्छ नेपालमा। कृषिभन्दा बाहिरका उद्योग खोल्छु भने हामी कम्पिटिसन गर्न सक्दैनौँ। हामीसँग भएको साधन स्रोतको सही सदुपयोग भनेको कृषिलाई नै हो। त्यसकारण सहकारी आन्दोलनले त्यही क्षेत्रमा बढी ध्यान केन्द्रित गर्नुपर्ने छ। मैले अहिले अब लामो बोल्नु आवश्यक र सम्भव पनि भइराखेको छैन। अहिले सरकारको नेतृत्व यस्तो बेलामा मैले सधैँ भनेको छु, बडो च्यालेन्जिङ अपर्च्युनिटी भनेको छु मैले, निकै चुनौतीपूर्ण अवसरको रूपमा नेतृत्व प्राप्त छ, सजिलो छैन। तपाईहरुले अर्थतन्त्रको कुरा सुनिराख्नु भएको छ पत्र पत्रिकामा, सञ्चार माध्यमहरूमा। त्यो सङ्कटबाट यसलाई पार लाउने कुरा सजिलो छैन। राजनीतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन, हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन, एलायन्स गरेर, मोर्चा गरेर गरेको हो। सजिलो छैन, अप्ठ्यारो छ। तर फेरि पनि हामीले नेतृत्वको अवसर पाएका छौँ एउटा चुनौतीको रूपमा, यसलाई हामीले स्वीकार गर्यौँ।
अब अहिले सरकारले करिब करिब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला। अनि हाम्रो सम्पूर्ण ध्यान अब सरकारको नीति कार्यक्रम र बजेट बनाउनेमा केन्द्रित हुनेछ, भइराखेको छ, सुरु भएको छ। अहिले भर्खरै पनि यहाँबाट गएपछि मैले यही बारेमा बैठक राखेको छु सिंहदरबारमा, त्यसमा सहभागी हुनुहुन्छ। कुन बाटो जाने, यो पटकको नीति कार्यक्रम र बजेटमा हामीले परम्परागत भन्दा भिन्न, मैले पहिला बजेट बनाउने बेलामा कमरेड जनार्दन शर्मा अर्थमन्त्रीलाई कृषिमा जोड दिएर बजेट बनाउनुहोस् भन्ने सुझाव अलि जोड दिएरै राखेको थिएँ। अहिले नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही चिज नयाँ, केही चिज फरक, केही चिज गुणात्मक र जनताले प्रत्यक्ष राहत या परिवर्तन या नयाँ ढङ्गले चिज आयो भन्ने महसुस गराउन सकेनौँ भने यो सम्पूर्ण परिवर्तन धरापमा पर्ने खतरा छ। त्यो बोध हिजो जनयुद्धको भन्नु, शान्ति सम्झौताको, संविधान सभाको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, समावेशिताको, समानुपातिकताको सबै प्रक्रियाको नेतृत्व गरेको नाताले मलाई जति बढी अरूलाई हुन सम्भवै छैन। म गम्भीर छु। यसमा साथीहरूको सहयोग अपरिहार्य छ, पार्टीको सहयोग, सबै परिवर्तनकारी आन्दोलनका सहयात्रीहरूको सहयोग र आम नेपाली जनताको सहयोग अनिवार्य छ। तर इनिसिएटिभ त लिडरसिपले लिनुपर्छ, नेतृत्वले नै पहल लिनुपर्छ। म त्यतापट्टि केन्द्रित छु भनेर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। तर गिभन कन्डिसन भनिन्छ नि, गिभन अहिलेको कन्डिसनमा कति गर्न सकिन्छ त्यो चाहिँ हामीले ध्यान दिनै पर्छ। अधिकतम गर्न सकियोस्, केही नयाँ, केही गुणात्मक, केही जनतामा आशा जगाउने कुराहरू गर्न सकियोस्, अधिकतम गर्न सकियोस्, त्यसमा कोसिस छ। तपाईहरू आज सहकारी कर्मीहरूको राष्ट्रिय भेला भनेर यहाँ उपस्थित हुनुहुन्छ। अब कार्यपत्र प्रस्तुत भइसकेपछि अनि तपाईहरूले पनि त्यसमा आफ्नो टिप्पणी राय दिइसकेपछि अन्तिममा एउटा निष्कर्ष या निचोड त यसको आउँछ नै, कमिटी पनि बन्छ, नेतृत्व पनि बन्छ। मलाई लाग्छ नेतृत्व राम्रै बन्छ र तपाईहरूका निचोड पनि राम्रै आउँछन् र तपाईहरूका ती निचोड र नेतृत्व सरकारले आउने दिनमा नीति कार्यक्रम र बजेट बनाउने क्रममा तपाईका निष्कर्षहरू सहयोगी हुनेछन्। म त्यसलाई आत्मसात गर्ने पुरै कोसिस गर्नेछु भन्दै र यो भेलाको पूर्ण सफलताको फेरि पनि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।